रोलिङ।
एक्सन।
मलाई धेरै अर्ती बुद्धि दिनु पर्दैन के। खोइ तैँले पनि नलगायो माकस। यति राम्रो जुङ्गादारी पालेर हिँडेको छ अनि माकसले ढाकेर हिँडेको छ गाँठे। हिँडेको छ, हिँडेको छ।
हिँडेको छ, हिँडेको।
यति राम्रो।
हेर यो टप्पर लाल जब कोरोना भाइरससँग डराएको, कहीँ नभएको डर खेर होइन। यो को हो यो के यो कोरोना भाइरस कसले संसारलाई आतङ्कित पारेको छ त?
हेर यो टपरी लाल
जब कोरोना भाइरससँग
जब कोरोना भाइरससँग डराउँछ गाँठे, डर छेर होइन, कहीँ नभएको डर छेर होइन।
कहीँ नभएको डर खेर
यो कोरोना भाइरस भने कहाँ के को हो के संसारलाई आतङ्कित बनाएको छ त।
पारेको छ। तर म ज्ञान त्यसपछि तिमी उयो एउटा गएको काट्नु र यो आत्मा गरौँ होला, यति मात्र भन्दा हेर यो टप्पर लाल जब कोरोना भाइरससँग डराएको, कहीँ नभएको डर खेर यतिसम्म।
अनि बल्ल थाहा पाउँछ त नि
अनि बल्ल थाहा पाउँछ गएँ भनेर भन्नु, बल्ल थाहा पाउँछ।
रोलिङ।
एक्सन।
अनि बल्ल थाहा पाउँछ गएँ म।
हेर हेर यो टपरी लाल जब कोरोनासँग डराउँछ गाँठे, कोही नभएको डर छेर।
ओके
ल क्वेसनमा जाउँ त। ल छेउमा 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 पुरै छ नि अलिकति छेउमा। है ल है ल रोलिङ।
ल घरतिरै फर्काउँ ल।
आखिर तडपी तडपी मर्ने भनेको हामी गरिब जनताहरू त रहेछौँ नि।
ओके ल ल काट्नु
यहाँ रहेछ, यहाँ साफ
ल यहाँ
टाइट भयो।
एउटा मलाई बोकिरहेको फोटो
अनि
मैले
तपाईँ छेउमा बस्नु।
अनि कसलाई लिन आएको हो त भन्नु है त। अनि कसलाई लिन आएको हो त?
नवीन बुमदेऊ
रोलिङ। एक्सन।
अनि कसरी लिन आएको रहेछ त?
त्यो त टिकाराम सर बिरामी भएर टिकाराम सरको स्थिति नाजुक भएर बरु लिन आएको गइसक्यो त्यो। एउटा बोकेको उयो भन्नु। अनि कसलाई लिन आएको?
टाइट मार।
ल जाऊ जाऊ उता जाऊ। गाह्रो हुन्छ है कहिले काहीँ कहाँ
साइलेन्ट रेडी रोल एक्सन। लिएर गइसक्यो।
लिएर गइसक्यो
टिकाराम सरलाई कोरोना लागेर एक्कासी स्थिति नाजुक भएर लिन आएको हेलिकप्टर
नाजुक भएर लिन आएको, उहाँले लिन आएको हेलिकप्टर हो त्यो।
रोलिङ एक्सन एक्सन।
लिएर गइसक्यो होइन। टिकाराम सरलाई कोरोना लगाएर एक्कासी स्थिति नाजुक भएर उहाँले लिन आएको हेलिकप्टर हो त्यो, लिएर गइसक्यो। भर्खर म पुऱ्याएर आउँदैछु। त्यति हो
घाँस काट्दैछन् मजाले।
सकिहाल्छ। अब यो सकेपछि
यहाँ
यो सकेपछि हाम्रो
यता खिच्ने अहिले भिडियो खिच्ने चाहिँ नि उहाँ नै हो। केही छ तपाईँको भनाइ भन्नुहोस्।
भनाइ केही छैन भन्नु होइन त, केही पनि छैन। उता घाँस काटिरहेको खिच्ने हो।
म पनि माने टाइपको है दाल भनाइ के छ के भन्नु म भन्दिनँ।
ल ल आउनु खिच्नु।
यहाँ त हल्ला बेदै हल्ला बेदै त्यहाँ पनि।
उहाँ चाहिँ ऊ हो भन्नु न, त्यो देखाएर के रे दाइ,
तपाईँ उ त्यो बुखेचाको इन्टरभ्यू लिएर आउनु नि त।
त्यो चाहिँ बुकेछ।
तपाईँले क्यामेरा खिचे कि घाँस काटे खिचे कि के खिचे?
त हजुरले जे देख्नुभयो त्यही खिचेको। यहाँ हाम्रो भट्टु सर चाहिँ मजाले घोरिएर बस्नु भएको छ भनेर पनि नमिलेन।
म
काट्दै गर्ने
पानी छिट्यायो, पानी छिट्याएको अवस्था।
घाँस काटेको अवस्था। डाले घाँस बोक्यो भने बोक्यो, हरियो घाँस
यस्तो सेउला घाँस त डोरी नाम्लोले बाँधेको पऱ्यो।
बाँध्नु भयो। हरियो घाँस छ नि, त्यो डाले घाँस बोक्यो बोक्यो भन्नु पर्ला।
मैले एसएलसी दिनमा एसएलसी पास भएपछि फर्स्ट डिभिजन हान्छु, मलाई मोबाइल किनिदिन्छु भने किन्दैन नि, एक महिनासम्म पास भयो होइन।
यता यो मेन यता हो कि?
त्यसपछि होइन म अब झुन्डेर मर्छु भनेर डोरी नाम्लो टक्क खुर्पा बोकेर गएँ होइन। बेलुकासम्म आएन, एक भारी सेउला बनाएँ अनि बेलुका ल्याएर टक्क ल्याइदिएँ सेउला। त्यसपछि त खुसी भएर भोलिपल्ट किनिदिइहालेँ। अनि डर देखायो क्या त्यो चाहिँ। कसलाई देखाएको? घर आएँ बाउ आमालाई।
पछि तपाईँलाई पनि देखाउँछ।
राम्रो हान्नु तपाईँ।
मिल्छ होइन, तर मिठो मिठो हुन्छ नि फेरि।
ल ल्याउन भइहाल्यो। ल त्यो काट्दै गरौँ ल, त्यो काट्दै त्यो
पानी
है।
घुमाउनु पर्ने, यसो काट्ने गरौँ होला
छाता खै
छाता माथि नै छ हजुर।
ल ल।
अहिले पानी परेको थिएन, त्यही भएर नल्याएको।
हेर्नुपर्छ तर
अनि त्यो काट्दै गर्दै अनि ठ्याक्क बिस्तारै काट्दै घाँस यहाँ त्यहाँ राख्दा यहाँ त्यहाँ राखेर यसो हेर्दाखेरि मलाई देख्ने।
यो
अनि त्यो काटेको जग्गामा राख्ने, एक दुईचोटि राख्ने। अनि त्यसपछि मलाई देख्यो भन्छु अनि मलाई ओ भटभटे भाइ, म भटभटे देखाएँ क्या।
आएन हेर्नु।
ल लिउँ ल,
ओ भटभटे भाइ,
ओ भटभटे भाइ, ल लिउँ
ओ भटभटे भाइ,
ल लिउँ, रोल एक्सन। ल मलाई हेर्नु, मलाई देख्यो,
ओ भटभटे भाइ।
हजुर भन्नु कहाँ कहाँ लाग्यो आएर बस्ने है। अनुहारै छ चन्द्रमामा जग्गा पल्टिङ गरेर घर बनाएर बस्ने जस्तो। पृथ्वीमा त आफ्नो घर जग्गा नभएर कहिले कसको कहिले कसको घरमा बसिरहेछन्, चन्द्रमाको धाक देखाउँछ। ल अनुहारै छ चन्द्रमामा जग्गा प्लटिङ गरेर घर बनाएर बस्ने जस्तो,
पृथ्वीमा त आफ्नो घरमा गएर कहिले बस्नु कहिले कसको घरमा बसिरहेको
चन्द्रमाको धाक देखाउँछ। ल नि केही फरक पर्दैन। ल अनुहारै छ चन्द्रमामा जग्गा प्लटिङ गरेर घर बनाएर बस्ने जस्तो पृथ्वीमा त। ल नि एक्सन।
अनुहारै छ चन्द्रमामा,
ल प्लटिङ गरेर घर बनाएर बस्ने जस्तो। एक्सन।
अनुहारै छ चन्द्रमामा जग्गा प्लटिङ गरेर घर बनाएर बस्ने जस्तो। पृथ्वीमा
अनुहारै छ चन्द्रमामा जग्गा प्लटिङ गरेर घर बनाएर बस्ने जस्तो। पृथ्वीमा घर नभएर कहिले कसो कहिले कसो घरमा गएर बस्नु परेको छ, चन्द्रमाको धाक लाउँछ। ल लु चन्द्रमामा जग्गा प्लटिङ गरेर घर बनाउने जस्तो। ल लिउँ रोल एक्सन।
अनुहारै छ चन्द्रमामा जग्गा प्लटिङ गरेर घर बनाएर बस्ने जस्तो। पृथ्वीमा त आफ्नो घर नभएर कहिले कसको कहिले कसको घरमा बस्नु परेको छ, चन्द्रमाको धाक लाउँछ।
दुईटा
के आयो रे?
अनुहारै छ चन्द्रमामा जग्गा प्लटिङ गरेर घर बनाएर बस्ने जस्तो। ल लिउँ एक्सन।
अनुहारै छ,
चन्द्रमामा एक्सन।
अनुहारै छ।
अनुहारै छ चन्द्रमामा एक्सन।
पानी यहाँ त यो अहिले बन्द भएर मात्रै नन स्टप हो।
तपाईँको युट्युब पनि सब्सक्राइब बढोस् बढोस्।
यो हाल्न पाइने हेर्न होला।
हेर्न पऱ्यो नि त मनराजी।
टिकारामजी, अब यो जनताहरू कोरोना भाइरससँग लडिरहेका छन्, तपाईँहरू कुर्सीको लागि लडिरहनु भएको छ। यस्तो तालले त गाह्रो पो हुन्छ त। यसो माथिका नेताहरूलाई तपाईँले सम्झाउनु भएको?
सारू टच गरिदियो एकचोटि।
मैले सम्झाएर सम्झिनु पऱ्यो नि मनराजी।
ल लिउँ।
मैले सम्झाएर कहाँ सम्झिनुहोस् त मनराजी, टिका लगाएर।
टिका लगाएर म हुने त
एक्सन।
के कुरा गर्नुभएको यो टिकारामजी? म हिरो बन्नलाई मेरो हातमा सत्ता हुनु परेन भने,
टेन्सन नलिनु मनराज दाजु, तपाईँको हातमा जसरी भए पनि सत्ता हुन्छ।
मेरो हातमा जसरी सत्ता हुन्छ।
बाबा त
कोरोना त लागेको
आउने।
रोलिङ।
एक्सन।
होइन टिकारामजी, के कुरा गर्नुहुन्छ? अब म हिरो बन्नलाई
आमा नबस्नु रे त्यता, यता आउनु रे।
एक्सन।
के कुरा गर्नुभएको नि? रोलिङ।
एक्सन।
होइन टिकारामजी, के कुरा गर्नुभएको? म हिरो बन्नलाई मेरो हातमा सत्ता हुनु परेन भने,
टेन्सन नलिनु मनराज दाजु, तपाईँको हातमा जसरी भए पनि सत्ता हुन्छ।
मेरो हातमा जसरी सत्ता हुन्छ कसरी नि?
कसरी कसरी खै हात थप्नुहोस् त, यसरी हुन्छ तपाईँको हातमा सत्ता।
मैले यो तासको सत्ताको कुरा गरे हो, मैले देश चलाउने सत्ताको कुरा गरेँ।
अनि हान्नै पर्छ, नहानी भन्न सकिँदैन।
अब नानी भन्दा तैँले बुझ्नु पऱ्यो नि। अनि त यो कोरोनाको महामारी भइरहेको बेला मेरो घरतिर किन आइज? गइहाल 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 भने।
ल ल जान्छु, बस्नु पनि परेको छैन, कुनै दिन हामी पनि काम लागौँला के। गाह्रो छ हौ मलाई।
बस।
कहाँ गएको
गलबनजी, होइन के भयो, किन रुनु भएको?
किन रुनु नि मनराजी? मैले सुन्दरीजीलाई भेटेर जिस्काउँछ भनेर त्यो हाम्रो टिकाराम सर छैन, उहाँले सुन्दरीजीलाई माइत पठाइदिनु भएछ भने।
इफेक्ट हानिदिइहाल्यो नि।
भइहाल्यो नि त भाइ।
होइन गलबनजी, होइन गलबनजी, के भयो, किन रुनु भएको?
किन रुनु नि मनराजी? मैले सुन्दरीजीलाई भेटेर जिस्काउँछ भनेर त्यो हाम्रो टिकाराम सर छैन, उहाँले सुन्दरीजीलाई माइत पठाइदिनु भएछ भने त्यही भएर रोएको नि म।